हामीले वेबसाइट त बनायौँ, तर हाम्रो वेबसाइटमा त अहिलेसम्म अनलाइन पेमेन्ट लिनै मिल्दैन त, त्यो चाहिँ कसरी गर्ने? सो हाम्रो वेबसाइटको चेकआउटमा हामीले गएर हेऱ्यौँ भने चाहिँ अहिले क्यास अन डेलिभरी मात्रै छ। त्यसको लागि हजुरले यहाँनिर ड्यासबोर्डमा जाने सुरुमा ड्यासबोर्डमा गइसकेपछि यहाँ तल हजुरले हेर्नुभयो भने पेमेन्ट सेटिङ छ। तर त्यो बुझ्नुभन्दा अगाडि हामीले स्टोर सेटिङको यो केवाइसी भेरिफिकेसन बुझ्नुपर्छ। वेबसाइटबाट अनलाइन पेमेन्ट लिनको लागि चाहिँ हजुरको बिजनेस रजिस्टर्ड भएको हुनुपर्छ। हाम्रो यो स्टोर सेटिङमा यो केवाइसी भेरिफिकेसन भन्ने ठाउँ छ। हजुरले यहाँनिर चाहिँ हजुरको बिजनेसको डिटेल्सहरू, ब्याङ्क एकाउन्टको डिटेल्सहरू भर्नुपर्छ र हाम्रो एग्रिमेन्ट छ, त्यो एग्रिमेन्ट साइन गरेर सबमिट गर्नुपर्छ। त्यस पछाडि हजुरको केवाइसी भेरिफाइड हुन्छ। केवाइसी भेरिफाई भइसकेपछि हजुरले वेबसाइटदेखि आनन्दसँगले अनलाइन पेमेन्ट्सहरू लिन सक्नुहुन्छ। अब केवाइसी भेरिफाइड भइसकेपछि चाहिँ हजुरले यो पेमेन्ट सेटिङमा आउने, यहाँनिर धेरै अप्सन छ। सबसे सुरुमा म हजुरलाई क्युआर पेमेन्ट र कार्ड पेमेन्टको बारेमा भन्छु। सो क्युआर पेमेन्ट चाहिँ हजुरले केवाइसी भेरिफाई गरेर यहाँदेखि यसरी कन्फर्म गरेर अन गर्न सक्नुहुन्छ भने कार्ड पेमेन्ट पनि त्यसरी नै अन गर्न सक्नुहुन्छ। सो त्यस पछाडि हजुर यहाँ चेकआउटमा जानुभयो भने क्युआर पेमेन्ट र भिजा मास्टर कार्ड भनेर आइसकेको छ। सिन्स हामीले क्यास अन डेलिभरी चाहिँ इनसाइड भ्यालीको लागि मात्रै सेट गरेको थियौँ, विराटनगर राखेर हेर्दाखेरि चाहिँ क्यास अन डेलिभरी भन्ने अप्सन हरायो, अनलाइन पेमेन्ट अप्सन मात्रै देखाइरहेको छ। यो क्युआर पेमेन्ट र कार्ड पेमेन्टमा चाहिँ हजुरको बिहाफमा हामीले पैसा रिसिभ गरिदिएको हुन्छौँ र हामी हजुरलाई एभ्री फ्राइडे पठाइदिन्छौँ। तर होइन, ब्ल्याङ्कसेले किन रिसिभ गर्ने, म आफै रिसिभ गर्छु भन्नुहुन्छ भने चाहिँ त्यसको पनि अप्सन छ। सो हामीले इसेवा, खल्ती, फोन पेको चाहिँ यहाँनिर इन्टिग्रेसन राखिदिएको छ। यहाँनिर चाहिँ मर्चेन्ट कोड र सेक्रेट की हाल्ने ठाउँ राखिदिएको छ। सो हजुरले चाहिँ के गर्नुपर्छ भने इसेवामा कन्ट्याक्ट गरेर यो एपिआई इन्टिग्रेसनको कीहरू माग्नुपर्छ। त्यसको चाहिँ सर्टेन चार्ज पनि पर्छ, त्यो चाहिँ हजुरले इसेवासँगै बुझ्नुहोला। सो इसेवा जसरी नै फोन पे, खल्तीको पनि त्यस्तै प्रोसेस हुन्छ। फोन पेको पनि की चाहिन्छ, खल्तीको पनि की चाहिन्छ, जुन चाहिँ हजुरलाई कस्ट पर्न आउँछ र हजुरले त्यो चाहिँ पर्चेस गर्नुपर्छ। यदि हजुर पर्चेस गरेर म आफ्नै इन्टिग्रेसन राख्छु भन्नुहुन्छ भने त्यो पनि पाइयो, अथवा ब्ल्याङ्क्सेको यो क्युआरहरू चलाउन पाइयो। सो यसलाई टेस्ट गरेर हेरौँ ब्ल्याङ्क्सेको क्युआर चाहिँ कसरी काम गर्छ त। अहिले त नेपालमा सबसे धेरै पपुलर भनेको नै क्युआर पेमेन्ट हो, सबैजनाले क्युआर पेमेन्ट नै खोज्नुहुन्छ। त्यसैले हामीले वेबसाइटमा पनि क्युआर पेमेन्ट नै राखिदिएका छौँ। यो चाहिँ कसरी काम गर्छ भनेर म देखाउँछु यता। सो कार्टमा चाहिँ मैले मेरो डिटेल्सहरू फिल गरिसकेँ अनि मैले पेमेन्ट अप्सनमा चाहिँ क्युआर पेमेन्ट सेलेक्ट गरेँ अनि प्लेस अर्डर गर्दाखेरि चाहिँ यस्तो खालको क्युआर चाहिँ पप हुन्छ। यो ल्यापटपमा पनि यस्तै हुन्छ, फोनमा पनि यस्तै हुन्छ। क्युआर भएको फाइदा चाहिँ के भयो भने इसेवाबाट पेमेन्ट गरे पनि भयो, खल्तीबाट पेमेन्ट गरे पनि भयो, ब्याङ्कबाट पेमेन्ट गरे पनि भयो, जुनै पनि मोबाइल ब्याङ्किङ या वालेटबाट पेमेन्ट गर्न पाइयो। सो म चाहिँ अहिले इसेवा खोलेर इसेवादेखि पेमेन्ट गरेर हेर्दैछु। टक्कसँगले स्क्यान गर्ने अनि त्यस पछाडि कन्फर्म गर्ने। क्युआरबाट स्क्यान गरेर पे गर्ने बित्तिकै अर्डर कन्फर्म हुन्छ अनि एसएमएस आउँछ। अनि यहाँ वेबसाइटमा आएर फेरि चेक पेमेन्टमा क्लिक गऱ्यो भने यहाँ वेबसाइटमा पनि अर्डर कन्फर्म हुन्छ र मेरो अर्डर कन्फर्मेसनको एसएमएस पनि आउँछ अनि त्यहाँनिर मैले अर्डर ट्र्याक गरेर पनि हेर्न सक्छु। अब यो पेड अर्डर चाहिँ कसरी देखाउँछ त्यो हेरौँ है त। सो अर्डरमा गएर यहाँ चेक गर्दाखेरि चाहिँ भर्खर एउटा क्युआर पेमेन्टवाला अर्डर आएको छ, जुन चाहिँ मैले अघि गरेको थिएँ। र यो पेमेन्टको सबै डिटेल्सहरू चाहिँ यहाँनिर ट्रान्जेक्सन भन्ने एउटा सेक्सन छ, त्यो सेक्सनमा देखाउँछ। हजुरको कुन कुन अर्डरको अनलाइन पेमेन्ट आएको हो सबै यहाँनिर हेर्न सक्नुहुन्छ। साइडमा चाहिँ सेटल भनेर छ र ब्ल्याङ्क्सरले हजुरलाई पेमेन्ट गरिसके पछाडि चाहिँ यो अर्डर पेमेन्ट चाहिँ सेटलमा जान्छ। अब यसरी डाइरेक्ट अनलाइन पेमेन्ट आइसकेपछि त कति मजा। तर वेट, यदि कसैले अनलाइन पेमेन्ट गर्न ट्राई गरे तर पेमेन्ट चाहिँ गरेनन्, त्यस्तो केसमा उनीहरू त प्रडक्टमा इन्ट्रेस्टेड छ नि, तर अनलाइन पेमेन्ट मात्रै गर्न नखोजेको। त्यसको लागि चाहिँ हामीले लिड्स भन्ने एउटा सेक्सन बनाएका छौँ, जसले अनलाइन पेमेन्ट चाहिँ इनिसिएट गर्नुभयो तर पे गर्नु भएन, उहाँको डिटेल्स चाहिँ त्यहाँ देखाउँछ। त्यहाँदेखि पनि हजुरले लिड्सलाई चाहिँ फलोअप गरेर अर्डरमा कन्भर्ट गराउन सक्नुहुन्छ। सो उहाँसँग चाहिँ कुरा भइसकिसकेपछि हजुरले यही लिडलाई पनि यसरी टिक लगाएर अर्डरमा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यो चाहिँ यो अर्डर टेबलमा आएर बस्छ। यति भन्दै हाम्रो यो भिडियो पनि सकिएको छ। नेक्स्ट भिडियोमा चाहिँ हामी अल ओभर नेपाल डेलिभरी गर्नको लागि लजिस्टिक्स कम्पनीहरूलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने भनेर सिक्छौँ।